उहाँलाई ताली बजाएर उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ। उहाँको आज जन्मदिन पनि रहेछ, हामी सबैको तर्फबाट उहाँलाई जन्मदिनको शुभकामना पनि व्यक्त गरौँ। हामी पत्रकारहरूको एकता, हामी सबै एउटै परिवार भएर बसेको पत्रकार महासङ्घको इतिहास छ। यो कुरालाई हामीले फेरि पनि पुष्टि गरेका छौँ। र उहाँ हिजो रिहा हुनुभएको छ र उहाँलाई म जन पत्रकार सङ्गठनकै तर्फबाट पनि प्रतिनिधित्व गर्दै संक्षिप्त, अत्यन्तै संक्षिप्तमा आफ्नो भनाइ राख्न अनुरोध गर्छु र अरू साथीहरूलाई यसपछि क्रमशः बोलाउनेछु।
सर्वप्रथम त यो आज ऐक्यबद्धता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जो राज्यले चाहिँ अभिव्यक्त गर्ने र लेख्ने जो जसलाई चाहिँ हाम्रो चाहिँ सरकारले चाहिँ बन्देज लगाएर चाहिँ जो सरकारले चाहिँ 26 गते, चैत्रको 26 गते मलाई चाहिँ सर्वोच्चको गेटबाट उतापट्टि बारको गेटबाट चाहिँ जो पक्राउ गरियो, 26 गते पक्राउ गरेर चाहिँ यो सरकारले चाहिँ किर्तिपुर नगरपालिका वडा नम्बर 3बाट चाहिँ समातेको पक्राउ गरेको जो भन्नुभयो, त्यो चाहिँ हामीले चाहिँ अब लेख्ने, हाम्रो चाहिँ अभिव्यक्त गर्ने र हाम्रो चाहिँ त्यो लेखन शैलीलाई चाहिँ जो बन्देज लगाए जस्तो चाहिँ यो सरकारको रवैया छ, त्यसलाई चाहिँ हाम्रो चाहिँ यो नेपाल पत्रकार महासङ्घले चाहिँ जो विरोध गर्नुभयो त्यसलाई चाहिँ अब त्यो विरोध गरेकोले चाहिँ मेरो चाहिँ अब विरोध पश्चात म चाहिँ जो हिरासतबाट म चाहिँ छुट्यो, त्यसको कारणले चाहिँ म एकदम चाहिँ गौरवान्वित भएको छु। र चाहिँ अब यो जो पहल गर्नुभयो त्यसको लागि चाहिँ आभार व्यक्त पनि छ। तर चाहिँ यो यसरी गर्दाखेरि हाम्रो चाहिँ पत्रकारको चाहिँ जो मनोबल बढ्ने हुन्छ, त्यसको लागि चाहिँ हाम्रो चाहिँ आम पत्रकारले चाहिँ साथ दिनुहुनेछ होइन, ऐक्यबद्धता चाहिँ जाहेर पनि गर्नुहुनेछ भन्ने लाग्छ मलाई चाहिँ गर्नुपर्छ।
म केही प्रतिनिधिमूलक सङ्घ सङ्गठनका साथीहरूलाई निम्त्याउँछु। 2 मिनटभन्दा क्रस नगरिदिनु हुन म अनुरोध गर्छु, किनभने हामीले सडक पनि अवरुद्ध गरेर यहाँ बसेका छौँ र हामी पत्रकारहरूले संक्षिप्त रूपमा कुरा राख्न म अनुरोध गर्छु। क्रान्तिकारी पत्रकार सङ्गठनका बाबुराम भूषालजीलाई म आफ्नो मन्तव्यको लागि अनुरोध गर्छु। उहाँ यहाँ हिँडिसक्नुभयो जस्तो छ। म अब रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाजीलाई यो ऐक्यबद्धता र्यालीमा आफ्नो भनाइ राख्नु।
गोविन्दजी, रमेशजी र दिलीपजी, रामप्रसादजी लगायत सबै साथीहरू, पत्रकार साथीहरूलाई आजको दिन म एकदम बधाई, सफलताको शुभकामना दिन चाहन्छु। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा हामी सबै एकबद्धताका साथ लागौँ र फेरि पनि नेपाली प्रेसमाथि सङ्कट छ, सबै समस्याको समाधान भइसकेको छैन। हाम्रो देशमा नेपालको संविधानमा जुन किसिमको प्रेस स्वतन्त्रता अभिव्यक्तिको बारेमा लेखिए पनि व्यवहारमा हाम्रा देशका नेतृत्वकर्ताले अझै पनि कार्यान्वयन गर्नुभएको छैन र पछिल्लो समय सबैभन्दा टाढो भनेको नेपालको सञ्चार जगत भएको छ। त्यसैले यो सञ्चार जगतको समस्याको समाधानको लागि पत्रकार महासङ्घले खेलेको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। गोविन्द आचार्यजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, किनभने उहाँले अहिलेको पछिल्लो समय जुन किसिमको विभिन्न सञ्चार क्षेत्रमा भएको धरपकड गिरफ्तारीलाई लिएर उहाँले सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नुभएको छ। हामी सबै सञ्चारकर्मीहरू एक भएर आज लागेको खण्डमा कसैले पनि हाम्रो देशको स्वतन्त्र प्रेसलाई कुण्ठित गर्न सक्दैन। हामी सशक्त र प्रभावकारी रूपमा हाम्रो भूमिका निर्वाह गर्न तयार छौँ। हामीले राजाको विरुद्ध सशक्त रूपमा कदम चालेका थियौँ र राष्ट्रले हामीले घुँडा टेकाएका थियौँ भने अहिले जनताको निर्वाचित सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, जनताको जनमतबाट निर्वाचित सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, नेपालको प्रेसलाई यदि कुण्ठित गर्ने तपाईँहरूको मनसाय छ भने त्यो दिवा सपना हो। नेपालको प्रेस 21औं शताब्दीमा छ र विश्व सामु नेपालको प्रेसले खेलेको भूमिका सबैको लागि छर्लङ्ग छ। त्यसैले आजको दिन म यहाँहरू सबैलाई विश्व प्रेस स्वतन्त्रताको दिवसको अवसरमा आग्रह गर्न चाहन्छु र हामी पर्सि भव्य रूपमा मनाउला। आज विश्व मे दिवस पनि हो र विश्वका मजदुरहरूले आज स्वतन्त्रताको लागि र आफ्नो अधिकारको लागि जुन किसिमको कदम चालिरहेछन् र आज हामीले विश्व मे दिवस मनाइरहँदाखेरि हामी सञ्चारकर्मीहरू पनि मजदुर हौँ र मजदुरहरूले आज खुसी र साँच्चीकै सामाजिक सुरक्षाको कुरा गरिरहँदाखेरि हामी कहाँ छौँ? त्यसैले आजको दिन म समरीमा के भन्न चाहन्छु भन्दाखेरि नेपाल पत्रकार महासङ्घले चालेको सबै कदममा रिपोर्टर्स क्लबको सहयोग र समर्थन रहनेछ र अहिलेको अवस्थामा हामी सबै सञ्चारकर्मीले एकपटक सोचौँ, गाउँमा, नगरमा अथवा गाउँपालिकामा, नगरपालिकामा अथवा सङ्घमा अथवा प्रदेशमा अथवा भन्ने स्थानीय तहमा काम गर्ने पत्रकार साथीहरूको पीडा छ, त्यसलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भने नेपालको प्रेस अत्यन्त कमजोर हुने अवस्थामा छ। त्यसैले हामी आज मिलेर जाउँ र हामी एकजुट हौँ र सबै एकजुट भएको खण्डमा नेपालको प्रेसले जहिले पनि विजय प्राप्त गरेको छ, कहिले पनि हारेको छैन र नेपालमा लोकतन्त्र ल्याउनको लागि, विधिको शासन ल्याउनको लागि प्रेस स्वतन्त्रताको पक्षमा खेलेको भूमिका विश्व सामु अनुकरणीय उदाहरणीय छ। त्यसैले आजको दिन यहाँहरू सबैलाई म बधाई दिँदै सफलताको शुभकामना दिँदै आगामी दिनमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद ऋषिजी ऐक्यबद्धताको लागि। अब म क्रान्तिकारी पत्रकार सङ्गठनका बाबुराम भूषालजीलाई म आफ्नो भनाइको लागि यहाँ निम्ताउँछु।
धन्यवाद। नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिवज्यू, उपस्थित सम्पूर्ण सङ्गठनका प्रतिनिधि, पदाधिकारी साथीहरू र सम्पूर्ण पत्रकार बन्धुहरू, आज लगभग 22 दिनको एउटा कैदी जीवन, बन्दी जीवनबाट खुल्ला संसारमा पदार्पण गर्नुभएको छ जितेन्द्र महर्जन। उहाँलाई यो खुल्ला संसारमा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु र नेपाल पत्रकार महासङ्घको यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि यो निरन्तर सङ्घर्षको उच्च प्रशंसा गर्दै, सराहना गर्दै र अहिलेसम्म नेपाल पत्रकार महासङ्घले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, पत्रकारको पेसागत।
धन्यवाद महासचिवज्यू। अब वास्तवमा म महासचिव थिएँ, धेरैचोटि म आफै पनि महासचिव भनेर झुक्किन्छु। म चाहिँ उपाध्यक्ष हुँ। पत्रकार महासङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू र पदाधिकारीज्यूहरू र अग्रज दिलीप दाईहरू र पत्रकार साथीहरू, विशेष गरी विश्व प्रेस स्वतन्त्रता दिवसको यो अवसर।